भगवान श्रीकृष्ण भन्नुहुन्छ, यस संसारमा केही पनि स्थायी छैन। यहाँ सबै कुरा परिवर्तनशील छ। समयसँगै ऋतु बदलिन्छ। यहाँ दिनपछि रात आउँछ अनि दुःखपछि सुख पनि त अवश्य आउँछ। जीवनको यही नियम हो, परिवर्तन। त्यसैले अत्यधिक चिन्ता गर्नुको कुनै अर्थ हुँदैन। आज जे परिस्थिति छ भोलि त्यही नहुन सक्छ। मानिसले जीवनमा अनेक उतार चढाव भोग्छ, कहिले सफलता त कहिले असफलता, कहिले खुसी त कहिले पीडा, तर यी सबै छिरिक हुन्छन्। जब जीवनमा दुःख आउँछ, धेरै मानिसहरू निराश हुन्छन्। उनीहरूलाई लाग्छ कि अब सबै समाप्त भयो, तर समय कहिले एउटै अवस्थामा हुँदैन, आउँदैन, अडिँदैन। जस्तो अँध्यारो रातपछि उज्यालो बिहान आउँछ, त्यसै गरी कठिन समयपछि सुखको छेर पनि त आउँछ। धैर्य राख्ने मानिसले अनन्त राम्रो परिणाम अवश्य देख्छ। त्यसैले दुःखमा आत्तिनु हुँदैन र सुखमा अत्यधिक घमण्ड पनि गर्नु हुँदैन। मानिसको सबैभन्दा ठुलो कमजोरी भनेकै भविष्यको चिन्ता र बितिसकेको समयको पछुतो। तर वास्तविक जीवन त वर्तमानमा हुन्छ। यदि हामीले आजलाई शान्त र सकारात्मक बनाउन सक्यौँ भने जीवन सहज बन्छ। चिन्ताले समस्या समाधान गर्दैन, बरु मनलाई कमजोर बनाउँछ। शान्त सोच, धैर्य र विश्वासले मात्र कठिन परिस्थितिको सामना गर्न सकिन्छ। प्रकृतिलाई हेर्ने हो भने हरेक कुरा परिवर्तनको नियममा बाँधिएको छ। फुल फुल्छ र ओइलाउँछ, नदी बगिरहन्छ, बादल आउँछ र हराउँछ। मानिसको जीवनमा पनि त्यस्तै हो। आजको दुःख सधैँ रहँदैन, आजको सुख पनि सधैँ टिक्दैन। त्यसैले जीवनमा आएको हरेक परिस्थितिलाई स्वीकार गर्न सिक्नुपर्छ। हामीले याद राख्नुपर्ने कुरा के हो भने परमात्माले कहिले पनि हामीलाई अर्थात् मानिसलाई उसको क्षमताभन्दा ठुलो परीक्षा दिनु हुँदैन। कठिनाइहरू जीवनका शिक्षक हुन् भने जसले हामीलाई अझ बलियो, धैर्यवान र अनुभवी बनाउँछ। त्यसैले समस्या आउँदा डराउनुको सट्टा त्यसबाट केही सिक्ने प्रयास गर्नुहोस्। जीवन एउटा यात्रा न हो। यहाँ केही पनि स्थायी छैन। न खुसी स्थायी छ यहाँ, न पीडा स्थायी छ यहाँ। त्यसैले अनावश्यक चिन्ता छोडेर विश्वास, धैर्य र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। समय बदलिन्छ, परिस्थिति बदलिन्छ अनि एक दिन दुःखका बादल हटेर सुखको घाम पनि अवश्य लाग्नेछ। श्रीकृष्ण भन्नुहुन्छ, मेहनत र भाग्य गर, अर्थात् मेहनत गर अनि भाग्यको पनि भरोसा गर। डरले आफूलाई कहिले कमजोर नबनाऊ। जे तिमी गर्न सक्छौ त्यो अरू कसैले तिमी जस्तै तरिकाले गर्न सक्दैन। हरेक मानिसभित्र केही न केही विशेष क्षमता, प्रतिभा र शक्ति हुन्छ। तर धेरैजसो मानिसहरू डर, शङ्का र असुरक्षाका कारण आफ्नै क्षमतालाई चिन्न सक्दैनन्। डरले मानिसको सोचलाई साँघुरो बनाउँछ, निर्णय क्षमता कमजोर बनाउँछ, अगाडि बढ्ने साहसलाई रोकिदिन्छ। त्यसैले डरको अर्थात् डरलाई जीवनको मार्गदर्शक होइन, केवल एक भावनाको रूपमा बुझ्नुपर्छ। जीवनमा सफल हुन चाहने व्यक्तिले सबैभन्दा पहिले आफ्नो मनभित्रको डरलाई जित्न सिक्नुपर्छ। डर जितिसकेपछि आधा सफलता त्यहीँबाट सुरु हुन्छ। धेरैजसो मानिसहरू सोचेर मात्र समय बिताउँछन्, यदि म असफल भएँ भने, यदि मैले गर्न सकिनँ भने। तर यस्तो सोचले कहिल्यै परिणाम दिँदैन। सोच मात्रले आफ्नो सपना पुरा हुँदैन। त्यसका लागि तपाईँले काम गर्नुपर्छ, प्रयास गर्नुपर्छ, निरन्तर अभ्यास पनि त गर्नुपर्छ। भाग्य भन्ने कुरा स्थिर हुँदैन यहाँ, यो परिवर्तनशील हुन्छ। भाग्यलाई केवल बसिरहेर पर्खेर बदल्न सकिँदैन। मेहनत नै त्यो शक्ति हो जसले भाग्यलाई पनि बदल्न सक्छ। आज जो मानिस सफल देखिन्छ उसले कुनै न कुनै दिन असफलता, सङ्घर्ष र कठिनाइहरू भोगेको हुन्छ। तर उसले हार मानेन, निरन्तर प्रयास गरिरह्यो, अनन्त सफलता पनि त प्राप्त गर्यो। यदि तिमी भित्र केही गर्ने इच्छा छ भने त्यसलाई दबाएर नराख, सानो कदम भए पनि सुरु गर। ठुलो यात्रा सधैँ पहिलो पाइलाबाट सुरु हुन्छ। गल्तीहरू हुन्छन्, असफलता आउँछ जीवनमा, तर ती सबै सिकाइका हिस्साहरू मात्र हुन्। प्रत्येक असफलताले तिमीलाई अझ बलियो बनाउँदै लैजान्छ। अरूले के भन्छन् भनेर धेरै सोचेर आफ्नो बाटो नछोट। संसारमा धेरै मानिसहरू बोल्छन्, तर सबैले तिमीलाई बुझ्दैनन्। तिमीले आफैलाई बुझ्नुपर्छ, आफ्ना लक्ष्यलाई बुझ्नुपर्छ, त्यसतर्फ दृढ भएर अघि बढ्नुपर्छ। जीवनमा जित्नेहरू ती होइनन् जसलाई डर लाग्दैन, बरु ती हुन् जसले डरको बावजुद पनि अघि बढ्ने साहस गर्छन्। त्यसैले डरलाई शक्ति बनाऊ, मेहनतलाई बानी बनाऊ र आफ्नो क्षमतालाई पूर्ण रूपमा प्रयोग गर, किनकि तिमीले गर्न सक्ने कुरा अरू कसैले तिमी जस्तै गरेर गर्न सक्दैन।
श्रीकृष्ण भन्नुहुन्छ, इज्जत र माया उसैलाई देऊ जसले यसको कदर गर्न जान्नेछ। जसले तिम्रो भावनाको मूल्य बुझ्दैन, तिम्रो समय र कुराको सम्मान पनि त गर्दैन उसले। उसको अगाडि मौन बस्नु नै धेरै बुद्धिमानी हुन्छ, किनकि सबै मानिसहरू इज्जत र मायाको योग्यताको स्तर पनि त हुँदैन नि। केही मानिसहरूले तिम्रो साँचो भावनालाई बुझ्छन्, साथ दिन्छन् र त्यसको कदर गर्छन् भने, तर केहीले त्यसलाई सामान्य ठान्छन्, बेवास्ता गर्छन्। माया र इज्जत कुनै जबरजस्ती दिने कुरा होइन, यो त विश्वास र आपसी समझदारीबाट आउने सम्बन्ध हो। जब तिमी बारम्बार कुनै व्यक्तिलाई माया, सम्मान र समय दिन्छौ तर उसले त्यसको मूल्य कहिल्यै बुझ्दैन, तब त्यस्तो सम्बन्धले केवल दुःख र निराशा मात्र दिन्छ। त्यस्तो अवस्थामा आफूलाई कमजोर बनाउनुको सट्टा आफूलाई सम्हाल्नु आवश्यक हुन्छ। मौन बस्नु सधैँ हार मान्नु होइन, कहिलेकाहीँ मौनता नै सबैभन्दा ठुलो जवाफ हुन्छ। जब शब्दको कुनै अर्थ रहँदैन तब चुप लाग्नु नै आफ्नो आत्मसम्मान जोगाउने उपाय हुन्छ। धेरै बोल्दा कहिलेकाहीँ तिमी आफै कमजोर देखिन सक्छौ, तर सही समयमा मौन रहँदा तिमी आफ्नो गरिमा जोगाउन सक्छौ। जीवनमा सबैलाई समान रूपमा इज्जत र माया दिन सकिँदैन, किनकि सबैले त्यसलाई समान रूपमा पनि त बुझ्न सक्दैन नि। त्यसैले आफ्नो भावना र ऊर्जालाई सही मानिसहरूमा लगानी गर्नु बुद्धिमानी हुन्छ, जसले तिम्रो दुःख बुझ्छ, तिम्रो खुसीमा साथ दिन्छ, तिम्रो मौनतामा नै तिम्रो भावना पढ्न सक्छ। त्यस्ता मानिसहरू सधैँ मूल्यवान हुन्छन्। आफ्नो आत्मसम्मान कहिले अरूको व्यवहारमा निर्भर बनाउनु हुँदैन। तिमी कति मूल्यवान छौ भन्ने कुरा अरूले होइन, तिमी आफैले बुझ्नुपर्छ। जब तिमी आफैलाई सम्मान गर्न सिक्छौ नि, तब मात्र अरूले पनि तिमीलाई सम्मान दिन थाल्छ। माया र इज्जत दिनु राम्रो कुरा हो, तर त्यसलाई सही ठाउँमा दिनु अझ महत्त्वपूर्ण हुन्छ। जसले तिम्रो भावनाको कदर गर्छ उसैलाई नजिक राख। जसले बुझ्दैन उसको अगाडि अनावश्यक रूपमा आफूलाई प्रमाणित गर्ने प्रयास गर्नुभन्दा शान्त रहनु बुद्धिमानी हुन्छ। यही नै जीवनको वास्तविक समझदारी पनि हुनेछ। श्रीकृष्ण भन्नुहुन्छ, समय र समझदारी दुवै अनमोल छन्, तर यी दुवै बिरलै सँगै मिल्छ। जीवनमा कहिलेकाहीँ मानिससँग समय हुन्छ तर सही समझदारी हुँदैन। कहिलेकाहीँ समझदारी आउँछ तर अवसर वा समय साथ दिँदैन। यही कारण धेरै मानिसहरू जीवनभर सही समयको पर्खाइमा बस्छन्, तर त्यो सही समय कहिल्यै आफै आउँदैन, किनकि समय कुनै व्यक्तिको इच्छाअनुसार रोकिँदैन, न त यो फेरि उही रूपमा फर्केर आउँछ। धेरै मानिसहरूको बानी हुन्छ, अझ केही समयपछि सुरु गर्छु, अझ तयारी पुरा भएपछि गर्छु वा सही मौका आएपछि मात्र अगाडि बढ्छु भन्ने। तर यस्तो सोचले धेरै अवसरहरू गुमाइदिन्छ। जीवनमा अवसरहरू बारम्बार आउँदैन, जुन आउँछन् ती समय पर्खिँदैन। जसले समय निर्णय लिन सक्छ त्यही व्यक्ति जीवनमा अगाडि बढ्न सक्छ। समझदारी भनेको अनुभवबाट आउने कुरा हो र अनुभव सधैँ काम गर्दा मात्र प्राप्त हुने गर्छ। यदि तिमी कहिले सुरु नै गर्दैनौ भने अनुभव पनि त पाउँदैनौ नि, अनि अनुभव बिना समझदारी पुरो पनि त हुँदैन नि। त्यसैले सुरु गर्नु नै सबैभन्दा ठुलो समझदारी हो नि। डर, शङ्का र ढिलाइले मानिसलाई पछि पार्छ, तर साहस र सुरुवातले नयाँ बाटो खोल्छ। सही समय भन्ने कुरा बाहिरबाट खोज्ने होइन, यो त आफूभित्र सिर्जना गर्ने कुरा हो। जब तिमी कुनै काम सुरु गर्छौ त्यही चाहिँ तिम्रो लागि सही समय बन्छ, किनकि त्यसपछि मात्र तिमी सिक्न थाल्छौ, सुधार गर्न थाल्छौ, अघि बढ्न थाल्छौ। सुरु नगरी बसेको मानिस सधैँ योजना बनाउँछ, तर सुरु गर्ने मानिस वास्तविकता निर्माण गर्छ। जीवनमा सफल हुने मानिसहरू सबैभन्दा पर्फेक्ट समय कुर्ने होइनन्, बरु इम्पर्फेक्ट समयमा पनि काम सुरु गर्ने गर्छ, किनकि उनीहरूलाई थाहा हुन्छ सुरुवात कमजोर हुन सक्छ, गल्ती हुन सक्छ, नबोलीको सपना कहिले पुरा त हुँदैन नि, होइन र? त्यसैले ढिला नगरी अगाडि बढ्नुहोस्। आजको सानो कदम नै भोलिको ठुलो परिवर्तन त बन्न सक्छ। समयले पर्खिँदैन, तर तपाईँले समयले आफ्नो पक्षमा बदल्न सक्नुहुन्छ। जसले आज सुरु गर्छ उसले भोलि पक्कै सफलता पनि देख्छ। त्यसैले सही समयको खोजीमा नबस्नुहोस्, किनकि तपाईँको साहस, तपाईँको निर्णय र तपाईँको पहिलो कदम नै तपाईँको लागि सही समय हुनेछ। सुरु गर्नुहोस्, सिक्दै जानुहोस् र निरन्तर अघि बढ्नुहोस्। यही जीवनको वास्तविक समझदारी पनि त हो। जीवनलाई एउटा रथ भनिन्छ, किनभने जीवन पनि रथ जस्तै चलिरहन्छ। तर के तपाईँले कहिले यस रथलाई बुझ्ने प्रयास गर्नुभएको छ? रथमा अगाडि घोडाहरू हुन्छन् र पछाडि पाङ्राहरू। यी घोडाहरू तपाईँका कर्म हुन् र यी पाङ्राहरू कर्मका फल हुन्। यी घोडाहरू जहाँ जान्छन् पाङ्राहरू पनि त्यतै पछि पछि आउँछन्। यदि तपाईका कर्मका घोडाहरू शुभ र सरल मार्गमा हेर्छन् भने तपाईको यात्रा आनन्दमय हुनेछ। रेशमको धागो बनाउने श्रेष्ठ हुन्छ कि त्यो धागोबाट वस्त्र बुन्ने श्रेष्ठ हुन्छ? निश्चय नै कपडा बनाउने श्रेष्ठ हुन्छ। माटोलाई किनारमा छर्ने हावा श्रेष्ठ हुन्छ कि त्यो माटोबाट मूर्ति बनाउने मूर्तिकार श्रेष्ठ हुन्छ? पक्कै पनि मूर्तिकार हुन्छ। अमृत प्राप्तिका लागि संसारमा विष फैलाउनेहरू श्रेष्ठ हुन्छ कि त्यो विषलाई आफ्नो कण्ठमा धारण गर्ने महादेव श्रेष्ठ? निश्चय नै महादेव श्रेष्ठ हुनुहुन्छ। संसारमा साना कुरालाई ठूलो बनाउनेहरू श्रेष्ठ हुँदैनन्। श्रेष्ठ त उनीहरू हुन्छन् जसले ठूलो युद्धलाई सम्झौता गरेर समाप्त गरिदिन्छन्। संसारमा सबैभन्दा कठिन कार्य के हो? कसैले भन्लान् हिमाल चढ्न, कसैले भन्लान् पौडिन गाह्रो छ, त कसैले भन्लान् उड्नलाई गाह्रो छ। तर वास्तवमा के यो कठिन छ त? यो कार्य हाम्रा लागि नयाँ हुन्छ, हामी त्यसलाई कठिन मान्छौँ। माकुराले धेरै मेहनत गरेर जालो बुन्छ ताकि साना किराहरूलाई फसाउन अर्थात् फसाएर उसले खान सकोस्। तर एक दिन ऊ आफै त्यही जालोमा फसेर मर्छ। अर्कोतिर चराको गुड छ जो जीवन रक्षाका लागि बनाइन्छ। मानिसहरू माकुराको जालो देख्ने बित्तिकै हटाइदिन्छन्, तर चराको गुडलाई सुरक्षित राखिदिन्छन्। त्यसैले तपाईँको मेहनत जतिसुकै धेरै किन नहोस्, यदि उद्देश्य शुभ छैन भने विनाश निश्चित हुनेछ। म के गरिरहेको छु? तपाईँ भन्नुहोला कि म दियो बालिरहेको छु, तर के यो दियोले आफै आफ्नो परिचय दियो त? पक्कै दिएन। यसको परिचय यसको प्रकाश हो जसले आफै जलेर संसारलाई बाटो देखाउँछ। त्यही दियो हो मानिसले, अर्थात् मानिसको परिचय पनि उसको कर्मबाट हुन्छ। समय निकै विचित्र हुन्छ। समय साथमा हुँदा हामी आफूलाई राजा ठान्छौँ र समय विरुद्ध हुँदा हामी आफूलाई भिखारी बन्न बेर पनि लगाउँदैनौँ। मानिस नराम्रो समयका लागि धन सञ्चय गर्छ, तर म भन्छु सधैँ शुभ कर्म गर्नुहोस्, नराम्रो समय कहिले पनि आउने छैन। प्रकृतिले मानिसलाई एउटा विशेष शक्ति दिएको छ, स्मरण शक्ति। तर यही शक्ति कहिलेकाहीँ विकासको बाधा बन्छ। नराम्रा अनुभव, धोका र अपमान मानिसले भुल्न सक्दैन। बदलाको भावनामा समय नष्ट गर्छ। यदि आनन्द चाहनुहुन्छ भने आफ्नो स्मरण शक्तिलाई केवल राम्रा यादहरूमा केन्द्रित राख्नुहोस्। मानिस आफ्नो परिवारका लागि दिनरात मेहनत गर्छन् अनि धन कमाउँछन्, तर के धन मात्र पर्याप्त छ त? बिरामी बालकले तितो औषधि धनका कारण पिउँदैन, बरु आफ्नो पितामाथिको विश्वासका कारण पिउँछ। यो विश्वास र संस्कार धनले होइन, परिवारलाई दिएको समय अनि धैर्यताबाट प्राप्त हुन्छ। सम्बन्धमा शङ्काको पर्खाल खडा भयो भने शत्रुता बढ्छ। सम्बन्धको पवित्रता आमा र सन्तानको प्रेम जस्तै निस्वार्थ हुनुपर्छ। एकअर्काको दोष खोज्नुभन्दा उनीहरूको कमीलाई बुझेर सुधार गर्नु नै साँचो दाम्पत्य हुने हो। एउटा सानो ढुङ्गा यदि आँखामा पस्यो भने ठुलो समस्या बन्छ। यदि त्यही ढुङ्गा बाटोमा छ भने जुत्ता लगाएर हिँड्न सकिन्छ, तर यदि ढुङ्गा जुत्ताभित्र छ भने हिँड्न असम्भव हुन्छ। त्यसैले बाहिरी चुनौतीभन्दा पहिले भित्री कमजोरीसँग तपाईँ लड्न सिक्नुहोस् है त। प्रेम यस संसारको सबैभन्दा शक्तिशाली भाव हो। प्रेम पाउनु वा नपाउनु ठुलो कुरा होइन। साँचो प्रेम त समर्पण हो। जसरी बगैँचाको रक्षा गर्न गोडमेल गर्नुपर्छ, त्यसरी नै प्रेममा विश्वास र समर्पणको खाँचो हुने गर्छ। आमा शब्दमा समस्त संसार अटाएको छ। आमाको काखमा नै स्वर्ग हुन्छ। आमाले सन्तानका लागि आफ्नो अस्तित्व भुलाइदिनुहुन्छ। आमाको सहनशीलता र त्यागको अगाडि समस्त संसार नतमस्तक हुन्छ। सूर्य हरेक बिहान नयाँ किरणका साथ उदाउँछ। उसले अघिल्लो रातको अन्धकारलाई भुलाइदिन्छ।
मानिसले पनि विगतका असफलता र नराम्रा कुराहरूलाई भुलेर हरेक दिन नयाँ उत्साहका साथ अगाडि बढ्नुपर्छ। हामी जन्मिन्छौँ, हुर्किन्छौँ, धन कमाउँछौँ र एक दिन मर्छौँ पनि। के यो जीवन हो त? जसरी समुद्रको पानी बाफ बनेर बादल बन्छ, वर्षा भएर धरतीलाई सिँचाइ गर्छ र फेरि नदी बनेर समुद्रमा मिसिन्छ, त्यसरी नै मानिसले पनि अरूको सेवामा आफ्नो जीवन अर्पण गर्नुपर्छ। सम्बन्धमा शङ्का र गम्भीरताले जीवनको आनन्द समाप्त गरिदिन्छ। धरतीमा हिलो छ भनेर हिँड्न छाडिँदैन। त्यसैले अरूले के भन्छन् भन्ने कुरामा ध्यान नदिनुहोस्। सधैँ प्रसन्न रहनुहोस्, आनन्द बाँड्नुहोस्। निर्णयको क्षेत्रमा हामी सधैँ अरूको सुझाव, सूचना वा परामर्शलाई आधार बनाउँछौँ। हाम्रो भविष्यको आधार हाम्रो आजको निर्णयमा टेकेको हुन्छ। के हाम्रो भविष्य अरूको परामर्श वा सुझावको फल हो? के हाम्रो सम्पूर्ण जीवन अरूको बुद्धिको परिणाम हो? कहिले विचार गर्नुभएको छ? सबैको अनुभव छ कि एउटै स्थितिमा फरक फरक मानिसले फरक फरक सल्लाह दिन्छ। मन्दिरमा उभिएको भक्त भन्छ दान गर्नुपर्छ, तर चोर भन्छ अवसर पाए यो मूर्तिको श्रृङ्गार चोर्नुपर्छ। धर्मले भरिएको हृदयले धर्ममय सुझाव दिन्छ भने अधर्मले भरिएको हृदयले अधर्मको परामर्श दिन्छ। धर्ममय सुझावको स्वीकारले नै मनुष्यलाई सुखतर्फ लैजान्छ। त्यसैले अरूको सल्लाह मान्नुभन्दा अघि आफ्नो हृदयमा धर्मलाई स्थापित गर्नु आवश्यक हुनेछ। कहिलेकाहीँ कुनै घटनाले मनुष्यको जीवनका सबै योजनाहरू तोडिदिन्छन्। मनुष्य त्यस आघातलाई आफ्नो जीवनको केन्द्र मान्छ, तर के भविष्य मनुष्यको योजना अनुसार चल्छ त? जसरी अग्लो पहाड चढ्ने व्यक्तिले फेदमा बसेर बनाएको योजनाले मात्र शिखर पुग्न सक्दैन। उसले हरेक पाइलामा नयाँ चुनौती र अवरोध अनुसार आफ्नो योजना बदल्नुपर्छ। उसले पहाडलाई आफू अनुकूल बनाउन सक्दैन, बरु स्वयंलाई पहाड चढ्न योग्य बनाउनुपर्छ। जीवनमा पनि कुनै एक अवरोधलाई केन्द्र नमान्नुहोस्। जीवनलाई आफ्नो योग्य बनाउनुको सट्टा स्वयंलाई जीवनका चुनौतीहरूका लागि योग्य बनाउनु सफलताको मार्ग हुनेछ। भविष्यको अर्को नाम सङ्घर्ष हो। हृदयमा आज इच्छा हुन्छ र यदि त्यो पुरो भएन भने हृदयले भविष्यको योजना बनाउँछ। तर जीवन न भविष्यमा छ न अतीतमा नै। जीवन त यहीँ छेरमा छ, त्यसको नाम हो वर्तमान। हामी भविष्य देख्न सक्दैनौँ, न त त्यसलाई निर्मित गर्न सक्छौँ। हामी केवल धैर्य र साहसका साथ भविष्यलाई अँगाल्न सक्छौँ। जब हामी यो सत्य बुझ्छौँ तब जीवनको हर पल आनन्दले भरिनेछ। सत्ताको लालसा सबैको हृदयमा हुन्छ। प्रत्येक व्यक्ति आफ्नो एउटा राष्ट्र निर्माण गर्ने प्रयत्न गर्छ, चाहे त्यो कुरु राष्ट्र जस्तो ठुलो होस् वा आफ्नो परिवार जस्तो सानो होस्। सत्ताको वास्तविक रूप के हो? एउटा मनुष्यले जति धेरै मानिसको जीवनलाई प्रभावित गर्न सक्छ त्यति नै उसले सत्ताको अनुभव गर्छ। तर के वास्तविक प्रभाव कठोरता र अधर्मबाट आउँछ? प्रभाव त प्रेम, दया, करुणा र धर्मबाट निर्मित हुन्छ। त्यसैले त रावण र हिरण्यकश्यपको होइन, भृगु र वशिष्ठ जस्ता ऋषिहरूको पूजा गरिने गर्छ यहाँ। जब दुई व्यक्ति नजिक आउँछन्, उनीहरू एक अर्काका लागि सीमा र मर्यादा बनाउने प्रयास गर्छन्। यदि कसैले ती सीमा तोड्यो भने क्रोध उत्पन्न हुन्छ। सीमाहरूको माध्यमबाट हामी अर्को व्यक्तिलाई निर्णय गर्ने अधिकार दिँदैनौँ, आफ्नो निर्णय ऊमाथि थुपार्छौँ। अर्थात् हामी कसैको स्वतन्त्रतालाई स्वीकार गर्दैनौँ। स्वीकार सम्बन्धको देह हो भन्ने स्वतन्त्रता सम्बन्धको आत्मा हो। एक अर्काको स्वतन्त्रताको सम्मान गर्नु नै सम्बन्धको वास्तविक सुख पनि हो। प्रत्येक मनुष्यको जीवनमा यस्तो क्षण आउँछ जब सबै सपना र आशाहरू ध्वस्त हुन्छन्। एकतर्फ धर्म हुन्छ र अर्कोतर्फ दुःखै दुःख हुन्छ। यसैलाई धर्म सङ्कट भनिन्छ सायद। हावाको वेगसँग लड्ने पात रुखबाट खसे पनि हावासँगै आकाशतर्फ उड्छ, तर हावासँग धराएर झुक्ने घाँस भुइँमै रहन्छ। धर्म सङ्कटको समयमा जो आफ्नो धर्ममा अडिग रहन्छ ऊ ईश्वरको निकट पक्कै पुग्छ। त्यसैले सङ्घर्षबाट नडराउनुहोस्, धर्मको मार्ग पनि नछुट्नुहोस्। जब कसैको आशा र इच्छा भङ्ग हुन्छ, तब उसको हृदय क्रोधले भरिन्छ। ऊ अपराधीलाई दण्ड दिन चाहन्छ। तर के इच्छा भङ्ग हुनु सधैँ कसैको अपराध हो त? बिना परिस्थिति विचार गरी कसैलाई अपराधी मान्नु न्याय होइन। न्यायको आधार दया र करुणा हो। तथ्य मात्र भन्नु सत्य होइन। भए हुँदाहुँदै पनि निर्भय भएर तथ्य बोल्नु सत्य हो। निर्भयता आत्माको स्वभाव हो। त्यसैले प्रत्येक क्षण सत्य बोल्ने क्षण हो।